गाडीबाट बाइकमा कस्तो तान्यो होला मेरो यस्तो
So hi guys, good morning everyone है। Welcome or welcome back to our YouTube channel है। र आज चाहिँ है हामी फेरि हजुरहरूको सामु एउटा नयाँ भ्लगसँग आइरहेको छु होइन। र आज चाहिँ भ्लग चाहिँ के हो भन्दा चाहिँ हामी चाहिँ फेरि बाँसपट्टितिर जाँदैछौँ है, आँसुको घर होइन। अन्त गाइज अहिले चाहिँ मैले नुहाइधुवाइ टाउकोहरू होइन सफा नुहाइधुवाइ गरिसकेपछि चाहिँ अब हामी चाहिँ रेडी हुन लागेको है। ऊ चाहिँ रेडी पनि भइसक्यो अलिकति, म चाहिँ रेडी हुँदैछु हो। अन्त हेर्नु न गाइस, मैले चिया ल्याएको थिएँ कि एक कप खानुको लागि, उसको लागि पनि ल्याइदिएको त्यही कपमा कि चिया त शेष पो पाएँ, चिया त खतम पो बनाइदिएछ मेरो चिया त छैन, ग्लास टिपेको त चिया छैन रहेछ हो। अन्त अब चाहिँ म रेडी हुन्छु होइन, रेडी भइसकेपछि तपाईँलाई भेट्छु है, त्यतासम्म हेर्दै गर्नुहोस्।
बिहान उठेकोदेखि गेम खेल्छ गाइस, बिहान उठेकोदेखिको होइन, कति पनि खेल्नु सकेको गेम पनि भगवान्। हाउ कस्तो खालको मान्छे रहेछ हौ।
के हो?
ल गाइस ठिकै छ होइन,
अब म चाहिँ रेडी हुन्छु है। र आज चाहिँ मेरो आउटफिटमा चाहिँ म के लगाउँछु भने गाइस, आज चाहिँ म कुर्ता लगाउँछु है, कुर्ता लगाउँछु होइन।
गेम खेल्छ नि।
आज म कुर्ता लगाएर जाँदै, यो कुर्ता चाहिँ मैले किनेको जति बिहा भयो त्यति नै भयो यो कुर्ता किनेको होइन। म चाहिँ यस्तो खालको मान्छे छु, नयाँ नयाँ सामान नयाँ चिजहरू किनिसकेपछि चाहिँ म चाहिँ हतपत लाउँदिनँ गाइस, बरु थन्काएर राखिरहन्छु हो, तर लाउँदिनँ है। अन्त म चाहिँ कुर्ता लाउँछु है। अन्त मेरो कुर्तासँग चाहिँ मैले यो जुत्ता पनि त्यति नै भयो गाइस, एक्ट यो बनाऊ बनाऊ भयो गाइस होइन। मलाई जुत्ता किनेको पनि त्यति नै भयो है। यो जुत्ता लाउँछु होइन, मेरो म्याचिङ म्याचिङ टाइपको छ आज आउटफिट है। र त्यही हो गाइस होइन, तपाईँहरूलाई म रेडी सेडी भएपछि अलिअलि मेकअप गरिसकेपछि रेडी भइसकेपछि भेट्छु, तपाईँलाई त्यति बेला हेर्दै गर्नुहोस् है। ओके गाइस है, फाइनली मैले चाहिँ होइन मेकअपहरू गरिसकेँ होइन। अब चाहिँ म आउटफिट लगाउँछु है, तपाईँलाई म आउटफिट लगाइसकेपछि भेट्छु त्यति बेला। गाइस यस्तो रेडी भएर पनि के गर्नु, भारी बोक्नुपर्छ जहिले न तहिलेको, मैले मात्रै भारी बोक्नुपर्छ। आज तिमीले बोक है भारी, ल बेग तिमीले बोक ल आज। ओके गाइस है, हामी चाहिँ बिच बाटोमा पुग्यौँ होइन। हामी चाहिँ यहाँ बिसाइरहेको छु हो,
होपलेस तपाईँ नभन्नु न।
बिसाइरहेको छु है। यहाँबाट चाहिँ यस्तो देख्दैछ गाइस। यो चाहिँ हामी अर्को बाटो आयो होइन, लोधोमा साइड भएर चाहिँ आयौँ न हो, अर्कै बाटो आयौँ है। यहाँबाट चाहिँ यस्तो भिरालो जग्गा छ गाइस, भिर होइन।
कहाँ?
यो बाटो भएर आएको हामी चाहिँ अर्को बाटो है। पहाडी चाहिँ यस्तो देख्छ
हो र?
गाइस। मलाई चाहिँ पुरा रिस उठिरहेको छ है आज चाहिँ।
होपलेस हुने छैन हो।
आजको दिनमा नयाँ लुगा लगाएको अरे मैले, आजको दिनमा मेरो चुन्नी पनि हरायो गाइस होइन।
को?
गाइस माछा हेर्नुहोस् न, आम्मामा हामीले चाहिँ यहाँ बनरोटी दिएको, माछाहरू हेर्नुहोस् न, आम्मामा बाजीको गाइस। आम्बा जे भएको त्यहाँ पायो त है अहिले त है। हेर्नुहोस् न गाइस कति छ होला माछा यहाँ चाहिँ। यहाँ चाहिँ मार्नु दिँदैन रहेछ नि त माछाहरू कि। अन्त हेर्नुहोस् न माछा, आम्मामा। हाम्रो बिजनबारीतिर हो भने त यो त कहाँ पुग्थ्यो त्यो होला, भुँडीतिर गएर पनि पची सक्थ्यो होला यो माछाहरू। गाइस हामी चाहिँ है यहाँ कहाँ पऱ्यो, बाँसपट्टि आइपुग्न आँट्यौँ
यहाँ त मार्नै दिँदैन नि त है माछा है।
गाइस है। हामी चाहिँ फाइनली है पुग्यौँ होइन। ऊ चाहिँ बाइक राख्नु गएको छ हो। अन्त फेरि हामी चाहिँ अब यही बाटो यहाँबाट तेर्सो लाग्नुपर्छ है, यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। हामी चाहिँ यही बाटो आएको। अन्त हामी चाहिँ बाँसपट्टि पुग्यौँ है गाइस।
र आज चाहिँ यस्तो भयो कि गाइस, तपाईँहरूलाई के भन्नुपर्ने के भन्नु, मेरो बाटोमा आउँदा आउँदा चुन्नी पनि हरायो हो। मलाई त आज त रिस मात्रै उठ्दैछ गाइस। हुन त मेरै केयरलेसले गर्दाखेरि हो त्यो चाहिँ। अन्त हेलमेट लाउँदा झऱ्यो कि त ब्यागबाट पैसा निकाल्दा झऱ्यो, दुइटामा एउटा चाहिँ भयो गाइस हो। अन्त फेरि बाटोमा आउँदा आउँदा उसले बाइकको त्यो जुन चाहिँ त्यो के भन्छ त्यो बाइकको चेन बनाउँछु भनेर रोकेको थियो। रोक्दा रोक्दै बनाउँदै गर्दाखेरि फेरि बाइकमा चाहिँ के पसेछ, के पो पसेछ, के पस्यो, बल्टु है, बल्टु पस्यो है, के पसेको थियो गाइस।
मेरो साथी
यस्तो थियो होइन यो ब्याग, मैले यत्रो गाडीबाट बाइकमा कस्तो तान्यो होला, मेरो यस्तो घुच्चुको डल्लै दुखिसक्यो होइन। मलाई बोक्नु लाउँदैछ फेरि। तिमी चाहिँ के को कामको, तिमी के कामको लु यता हेर त,
नहाल है भिज्दैछु। लु हिँड।
यस्तो गऱ्यो भने त बोक्छ नि त। आयो भगवान्, तेर्सो बाटो राख्नुपर्छ अब फेरि। पख ल, अब चाहिँ म चाहिँ खाली खुट्टै छु है, खाली खुट्टै जुत्ता पनि यहाँ बोक्यो हो।
कहाँ दिन्छ अब?
अन्त हामी चाहिँ बाटो जान्छ है तेर्सो। अब के भने ओके गाइस है, फाइनली हामी चाहिँ घर पुग्यौँ होइन। यहाँबाट चाहिँ यस्तो देख्छ गाइस, लोदोमा चाहिँ यता पर्छ गाइस, लोदोमा चाहिँ यहाँ पर्छ होइन। हामी चाहिँ यस्तो घुमेर आएको है, आइपुग्यौँ है। हाम्रो चाहिँ खाना पनि पाकिसक्यो गाइस, यहाँ त्यो हाम्रो चाहिँ खाना पनि पाकिसक्यो हो। यता साइड चाहिँ रिम्बिक पर्छ। हाम्रो चाहिँ खाना पनि पाकिसक्यो है। तपाईँलाई म अहिले भेट्छु, त्यति बेलासम्म हेर्दै गर्नुहोस्। ओके गाइस है, हामी चाहिँ बिहान आज होइन 10-11 बजी चाहिँ फर्केको घर है। यहाँ चाहिँ यस्तो छ हेर्नुहोस् न। अहिले चाहिँ यहाँ फिलहाल चाहिँ मकैहरू रोपिरहेको छ हो। ऊ चाहिँ सामान बोकेर गयो होइन। सामान पनि कम त भएन गाइस हो, नलानु पऱ्यो। म त जति सक्छ नलानु भनेको थिएँ, तर अब यता घर पल्लो घर ओल्लो घर गरेर सामानहरू दिनुहुन्छ नि त, आलुहरू हो। अन्त हामी चाहिँ जति सक्दो गाडीमा पठाउने आलु चाहिँ, किनकि हिजो मलाई कस्तो अप्ठ्यारो भएको त्यो सामानले गर्दाखेरि, सामान लिएर उताबाट यता आउँदाखेरि कस्तो अप्ठ्यारो भएर चाहिँ त्यो चुन्नी झरेको पनि चाल पाइनँ गाइस मैले त होइन, चुन्नी झरेको पनि चाल पाइनँ। फेरि टायरमा बल्टु पसेछ यत्रो बढ्यो, ठुलो न ठुलो हो। अन्त त्यही कारणले गर्दा चाहिँ केही चाल नपाएर आज चाहिँ म सामान नबोक्ने, जति सक्दो चाहिँ गाडीमै पठाउनु भनेर चाहिँ भन्दैछु है। र अब चाहिँ म जाँदैछु अहिले चाहिँ होइन, आधी बाटो पुगेँ फेरि। त्यही हो है गाइस। अब हामी चाहिँ बिजनबारी झर्छौँ होला आज चाहिँ होइन। सामान चाहिँ आधी बाह्र खोलासम्म पठाएर चाहिँ बिजनबारी झर्नु भनेको हामी चाहिँ हो। अन्त आज चाहिँ आपा पनि आउनेवाला छ नि त सिलगढीबाट, त्यही भएर चाहिँ अन्त सौदाहरू गर्नुपर्छ अलिअलि हो। त्यही भएर चाहिँ जाने है। उसले डाँडै काटिसकेको छ बिचरा, दुइटा भारी, मैले चाहिँ भारी बोक्नु नसकेर जुत्ता अग्लो भएर चाहिँ भारी बोक्नु नसकेर चाहिँ उसले नै बोकेर लगेर दुइटै भारी हो। ओके गाइस है, तपाईँलाई म अब अहिले भेट्छु होइन। बाटोमा मेरो चुन्नी पनि हेर्दै जानुपर्छ आज चाहिँ हो, न भेट्छु कि कतै है। भेट्यो भने चाहिँ राम्रो हो, अब भेटेन भने अब अर्कै किन्ला जस्तो भइरहेछ हो। चुन्नी बिना हिँड्दैछु म चाहिँ है। सो ओके गाइस, तपाईँलाई म अहिले भेट्छु होइन, त्यति बेलासम्म हेर्दै गर्नुहोस्। ओके गाइस, हामीले चाहिँ होइन सामान चाहिँ गाडीमा हाल्यौँ होइन, ऊ माथि गाडीमा हाल्यौँ हो। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ है। सो ओके गाइस, तपाईँलाई म बाटोमा बिचमा भेट्छु है।
बसिरहेको छ गाइस, मेरो काखमा पसिरहेको छ अदिति।
न के भयो?
आज चाहिँ मलाई त पुरा
त्यसरी नै कुदाउनु पर्ने पाइनँ उल्टै गर्नुहुन्छ। हो त
मेरो क्याप पनि उल्टा भइसक्यो यार। कस्तो मान्छे, कस्तो काखमा बसिदिएको होला।
खै त्यो झोला।
गाइस होइन, बिजनबारी आइपुग्नु आँट्यौँ, कैजले काट्यौँ हो, बिजनबारीबाट जाँदैछौँ। अन्त यहाँ त सामान चाहिँ, यो सामान चाहिँ हामीले कैजले कारमा किनेको होइन, यसमा त केही पनि छैन। बहिनीको लागि जर्सीहरू छ हो, जर्सी बुटहरू। त्यो चाहिँ बिजनबारी भनेको के हो? आयो हाँस उठ्यो नि मलाई।